13 जुन 2017मा प्रशासनको कब्जामा परेका वरुण भुजेल, जो जातीय सङ्घर्षको निम्ति, जातीय उन्मुक्तिको निम्ति, छुट्टै राज्य प्राप्तिको सङ्घर्षमा उहाँले जुन त्याग गर्नुभयो, प्रशासनको कब्जामा रहँदा रहँदै उहाँले दिएको योगदान गोर्खा जातिको इतिहासमा एउटा अमेट छाप भएर रहनेछ। उहाँप्रति हामी श्रद्धा सुमन अर्पण गर्छौँ। पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङज्यू श्रद्धा सुमन अर्पण गर्नुहुँदैछ। यसरी नै केन्द्रीय समितिका उपाध्यक्ष नोर्देन लामाज्यू, दिपेन मालेज्यू, केन्द्रीय समिति साङ्गठनिक सचिव हाम्रो विजय सुन्दास सर, निमा तामाङज्यू, जिल्ला समितिका अध्यक्ष, कार्यकारी अध्यक्ष श्रद्धा सुमन अर्पण गरिदिन म आग्रह गर्दछु। यो विश्वमा जबसम्म गोर्खा रहलान् त्यतिन्जेलसम्म वरुण भुजेलको इतिहास हामी समक्ष बाँचिरहनेछ। सधैँ श्रद्धाको नजरले वीर योद्धालाई चिर स्मरण हामी गरिरहनेछौँ। जिल्ला अध्यक्ष श्रद्धेय डाक्टर आरपी भुजेल सर हामीसँग उपस्थित हुनुहुन्छ। यसरी नै हामीसँग केन्द्रीय समिति प्रवक्ता दावा लेप्चा सर हामीसँग हुनुहुन्छ, सुरज बागदासज्यू, केन्द्रीय समिति पदाधिकारीहरू, युवा मोर्चा महासचिव हामीसँग हुनुहुन्छ बालकृष्ण थापाज्यू।
तपाईँको थाल अलिक मुनि मुनि राखिदिन्छ हौ, त्यसरी चाहिँ अनुहार छोडिदिनु।
समात्नुपर्छ हौ, यसरी गर्नु न दाजु, मैले जस्तो छ र।
कालेबुङको विभिन्न समष्टिबाट आउनुभएका समष्टि प्रतिनिधिहरू 33 नम्बर, 34 नम्बर, 35 नम्बर, 36, 37, 38, 39, 40, 41, 42 सबै समष्टिबाट 20बाट पनि, टिस्टा क्षेत्रबाट पनि उपस्थित रहनुहुने हाम्रा सबै पदाधिकारीहरूको तर्फबाट पुष्पाञ्जली अर्पण भइरहेको छ। यसको साथसाथै कालेबुङ नगरपालिकाको पक्षबाट नगर पार्षदीका लमु छिरिङ भुटिया, बिमला छेत्रीज्यू, कविता चौरसियाज्यू, उहाँहरूले आफ्नो एकजना सहयात्री गुमाउनु भएको छ। उहाँहरूसँगै एउटै कार्यकालमा रहनुभएका जो 16 नम्बर वार्डका पार्षद पनि हुनुहुन्थ्यो वरुण भुजेलज्यू, आफ्नो सहयात्रीलाई श्रद्धाञ्जली चढाउन उहाँहरू अघि आइरहनु भएको छ। यसरी नै नारी मोर्चाको पक्षबाट हामी समक्ष।
86देखिको लिएर आजसम्म कैयौँ सैकडौँ सैकडौँ शहीद भएका छन् र उहाँले दिएको, सबैले दिएको योगदान नै माटो र जातिको निम्ति भएका हुन् र सबैको योगदानलाई नै आज हामी स्मरण नै गर्छौँ र अहिलेसम्म हामी त्यसैको लागि नै बाँचेका छौँ जस्तो लाग्छ हामीलाई। हरेक पिर मार्का र हरेक आँधी तुफान आउँदाखेरि पनि हामी झेलेर सहेर हाम्रो छोराछोरीले दिएको योगदानलाई नै हामीले आफ्नो एउटा छातीमा समेटेर कर्म गरिरहेका छौँ र अझ पनि हामी त्यही कर्ममा गरेर नै अगाडि बढेका छौँ। अनि कहिले यो हाम्रो छोराछोरीले दिएको योगदानलाई पुरा गर्छौँ भन्ने उद्देश्यमा नै आज हामी त्यो बाटो बिराएका छैनौँ, त्यो बाटोमा नै हिँडिरहेका छौँ। विशेष गरी चाहिँ अब कालिम्पोङ आउनुको मेन उद्देश्य हाम्रो भाइ वरुण भुजेल, उसको आफ्नो यो पुण्यतिथि, उहाँले जुन प्रकारको एउटा 2017 जुन एउटा भीषण आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएको थियो, आजको दिन आज उहाँको पुण्यतिथिलाई स्मरण गरेर हामी सबै सेन्ट्रल कमिटीका जनप्रतिनिधि, कालिम्पोङ डिस्ट्रिक्ट कमिटी अनि धेरै हाम्रा युवा जमातहरू, दिदीबहिनीहरू सबै हामी आज पार्टी अफिस, पार्टी कार्यालयमा आएर उहाँलाई एउटा श्रद्धा सुमन खदा अर्पण गरेर उहाँले दिएको एउटा योगदान र उहाँले दिएको बलिदानलाई सदा सर्वदा हामीले स्मरण गरेर हरेक पल हरेक क्षण उहाँको योगदानलाई कदापि भुल्ने छैनौँ। सदा सर्वदा हामी यसलाई आफ्नो शिरमा लिएर नै अगाडि बढेका हुन्छौँ भन्ने उद्देश्य राखेर उहाँलाई हामीले आज उहाँको आत्माले शान्ति पाउनु, उहाँले दिएको हरेक पलहरूमा हरेक क्षणहरूमा दिएको जुन एउटा परिश्रम, जुन प्रकारको अनि त्यो मेहनत, अनि त्यो मेहनत र परिश्रमले आफ्नो शरीर पनि आज अर्पण गरेका थिए र त्यो सबै कुरालाई याद गरेर आजको दिनमा हामी सबै पार्टीका कार्यकर्ताहरू हामी एकैछिन उहाँको एउटा खदा अर्पण गरेर उहाँको एउटा तस्बिरमा स्मरण गरेर केही उहाँलाई श्रद्धा सुमन गर्ने एउटा आयोजना गरेका हौँ। यस पश्चात हामी उहाँको वासस्थानमा पनि जान्छौँ अनि उहाँको समाधि जहाँ राखेका छन् त्यहाँ गएर उहाँलाई खदा माला पनि गर्नेछौँ। र यो आजको प्रोग्राम थियो। त्यसै कारणले आज हामी यहाँ।
दाजु, उहाँको योगदानको भरपाई कसरी?